नमस्कार, म अर्जुन गेवाली। 23 र 24 गतेको जेनजी आन्दोलनबाट विस्थापित भएका पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओली अहिले फेरि नयाँ उहाँले षड्यन्त्रको तानाबानातिर क्रियाशील रहेको देखिन्छ। पछिल्लो पटक उहाँले सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले भेटेको कुरा बाहिर आएको छ र कल्याण श्रेष्ठ जो सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुनुहुन्छ, उहाँको पश्चिमसँगको अत्यन्त लगाव र अदालतमा समानान्तर सत्ता चलाउने एउटा पूर्व प्रधान न्यायाधीशको रूपमा उहाँलाई लिइन्छ, कल्याण श्रेष्ठलाई लिइन्छ। र फेरि अहिलेको जो प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्की, र सुशीला कार्कीसँग पनि राम्रो सम्बन्ध भएको प्रधान न्यायाधीशको रूपमा कल्याण श्रेष्ठलाई लिइन्छ, हैन। र तपाईहरुलाई कति याद छ, कल्याण श्रेष्ठ त्यस्तो पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। नेपालको सफ्ट पावर ध्वस्त गर्नका निमित्त पश्चिमको एजेन्डालाई अदालत मार्फत सबैभन्दा बढी प्रभावित पार्ने पनि उहाँ हुनुहुन्छ। जस्तो भाषा समाप्त गर्ने कुरामा उहाँले निभाएको भूमिका, जस्तो इम्बोस्ट नम्बरको फैसला गराउने कुरामा उहाँले निभाएको भूमिका, जस्तो इम्बोस्ट नम्बर फैसला त चोलेन्द्र शमशेर जबराले गरे, यो 72को संविधानको विरुद्ध नै, किन 72को संविधानमा गोपनीयताको हक त छ नि, तर इम्बोस्ट नम्बर जडान हुँदाखेरि त त्यो गोपनीयताको हक त भङ्ग हुन्छ, किनभने इम्बोस्ट नम्बर जसको गाडीमा, जसको सवारी साधनमा इम्बोस्ट नम्बर जडान भएको छ, उस सम्बन्धित सवारी साधनमा रहेको व्यक्ति कहाँ रहेको छ भन्ने कुरा त्यो विदेशी कम्पनीलाई सबै कुरा जानकारी हुन्छ। जस्तो राष्ट्रिय परिचय पत्रको पनि त्यही हो, राष्ट्रिय परिचय पत्र जसले लिएको छ त्यसको सम्पूर्ण डाटा फ्रान्सको इमिडिया कम्पनीलाई गएको छ। जस्तो यो दुईटै गोपनीयताको हक विरुद्ध ल्याइएको। र जस्तो फेरि तपाईँले के मान्नुहोस् भने जस्तो राष्ट्रिय परिचय पत्र पहिलो भित्र्याउने विश्व ब्याङ्कको तपाईँको जुन अनुदानमा भित्र्याउने केपी ओली र उनका सल्लाहकार विष्णु रिमाल हो, हैन। अब यो नसो उनले कल्याण श्रेष्ठलाई पक्रेर ओली खेल्न खोजेको देखिन्छ। र जस्तो अदालतमा पश्चिमी एनजिओहरूलाई खुल्ला रूपमा, हुन त पश्चिमी एनजिओहरू बार एसोसिएसन मार्फत प्रवेश गर्यो, यो त जुन समय जति बेला बार बन्यो, जब बार एसोसिएसनबाट न्यायाधीश नियुक्ति हुन थाले, एनजिओको प्रभाव त त्यहीँबाट छ। तथापि खुल्ला रूपमा अदालतभित्र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई भित्राउने व्यक्तिमा पनि कल्याण श्रेष्ठ मानिनुहुन्छ। र कल्याण श्रेष्ठ अब पश्चिमको अत्यन्तै नेपालको सफ्ट पावर ध्वस्त गर्नका निमित्त, जस्तो सफ्ट पावर भनेको के भन्दा भाषा, संस्कृति, तपाईँको के भन्दाखेरि रहनसहन, होइन, यी भनेका यो सफ्ट पावर हो क्या। यो ध्वस्त गर्नका निमित्त सबैभन्दा बढी क्रियाशील पूर्व प्रधान न्यायाधीश मध्येको हुनुहुन्छ कल्याण श्रेष्ठ। र जस्तो ओली दुईटा कुराबाट कल्याण श्रेष्ठलाई उहाँले भेट्नुभएको हुनसक्छ। एउटा यो जेनजी आन्दोलनमा पनि के भन्दा पश्चिमको फ्रन्ट लाइनमा देखियो, हैन, पश्चिमका एनजिओहरूको फ्रन्ट लाइन देखियो उपस्थिति। त्यसकारण ओलीले के ठानेको हुनुपर्छ भने पश्चिमकै मान्छे पक्रेर आइरन कट आइरन, हैन, त्यसको निमित्त उहाँले एउटा विश्वासिलो पात्रको रूपमा उहाँले कल्याण श्रेष्ठलाई, अब कल्याण श्रेष्ठका के चाहना छन् त्यो चाहना अनुरूपको, हैन, आश्वासन र भूमिकाका साथ उहाँले यो खेल खेल्न खोज्नु भएको हुनसक्छ एउटा, हैन। दोस्रो, अब सुशीला कार्की जो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ। सुशीला कार्कीसँग पनि कल्याण श्रेष्ठको पहिला एउटै टिम हो उहाँहरूको। यो दुईटा कोणबाट ओली कल्याण श्रेष्ठ केन्द्रित रहेको देखिन्छ। यो बाहिर जस्तो यो समाचार मैले हेरिसकेपछि, किनभने अदालतमा जस्तो किन भन्दा इम्बोस नम्बरका विरुद्ध तपाईँको के भन्दा भाषा समाप्त गर्ने मिसनका विरुद्ध, जस्तो राष्ट्रिय परिचयका पत्रका विरुद्ध आफ्नो ठाउँबाट हैन उहाँ लो लेभलमा रहेर भए पनि सबैभन्दा बढी लडेको रामेश्वर राउत मात्र दास हो। किनभने यी अरू भनेको त मिडियाहरूले ल्याएका हुन्, अरूलाई यो बोकेर ल्याएका हुन्। यो जस्तो स्वागत नेपाल होइन, यी जस्तो यो टिकाराम यात्रीहरू तपाईँको चाहिँ अरू अरू ल्याएका यी प्रायोजित पात्र हुन्। रियल लडेको भनेको रामेश्वर राउत मात्र दास हो। किनभने हामी लामो समयदेखि छौँ यो सङ्घर्षको क्रममा। त्यसो भएको हुनाले यस विषयमा जस्तो पेसलजी भयो, म भएँ, रामेश्वरजीहरू हुनुभयो, हाम्रो एउटा टिमै छ यसमा। अन्त अब त्यहाँ तपाईँको अब यहाँका तपाईँको झन् के भन्दा जो स्थापित भन्ने बिग मिडियाहरूले यो नाम रामेश्वरजीको किन लिँदैनन् भन्दाखेरि त्यो सम्बन्धित केन्द्रको एजेन्टको मात्र लिने हो उनीहरूले। जस्तो त्यो जुन शब्दकोश हेमाङ्गराज अधिकारीले जारी गरेका थिए प्रज्ञा प्रतिष्ठानबाट नेपाली भाषा ध्वस्त गर्ने, त्यसलाई वास्तवमा सर्वोच्चमा मुद्दा हालेर खारेज गराएको पनि रामेश्वर राउत मातृदासले हो। यो स्वागत नेपाल सेपाल भनेको के हो भन्दाखेरि त्यो एजेन्डा कब्जा गर्नका निमित्त चाहिँ तपाईँको चाहिँ देखिएका हुन्। यो एकदम बुझिराख्न जरुरी छ। यस खालका पात्रहरू भनेको एकदम फरक कोणबाट देखिएका हुन्। यो रियल लडेको भनेको उहाँ यो एकदम चर्का चर्का जो बाहिर जस्तो अब चुडामणि गौतम होइन भाषाको उसमा लड्नुभएको, अब बित्नुभयो, जो चुडामणि गौतम ग्रामर हामी सबैले पढेका छौँ, उहाँले यसमा उहाँ अग्रज अगाडि लाग्नुभयो, त्यसमा हामी सबै चाहिँ के भन्दा जोडिएको हुनाले जस्तो यो सफ्ट पावर तपाईँको समाप्त कसो गर्नका निमित्त सबभन्दा बढी क्रियाशील भएको कल्याण श्रेष्ठ होइन, किनभने यो लडाइँमा हामी पनि भएको हुनाले र यसमा अदालत पनि प्रभावित भएको हुनाले यो पश्चिमसँग जोडिएर कसरी सफ्ट पावर ध्वस्त गर्न क्रियाशील छ भन्ने कुरा यहाँ जस्तो एलजिबिटिक्यू अदालतले फैसला गर्यो, त्यसको तपाईँको के भन्दा जनकपुरलाई विवाह मण्डप बनाउने भनेर उद्घाटन गर्ने ओली हो होइन। त्यसले ओलीले यहाँनिर किन ओली आफै पनि डिप स्टेटसँग रहेका मान्छे भए, मदन भण्डारी हत्याकाण्डदेखि निरन्तर डिप स्टेटसँग रहे, त्यो रहेको हुनाले उनले यो कल्याण श्रेष्ठलाई अहिले प्रयोग गर्न खोजेका छन्, यो चाहिँ देखिन्छ। यो समाचार पछिल्लो पटक सार्वजनिक भएको छ, कल्याण श्रेष्ठ र ओली बीच भेट भएको। त्यसमा ओलीले अहिले जो प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा उठाए, किन जबकि हिजोको प्रतिनिधि सभा दुईपटक उनले आफैले के भन्छ चाहिँ विघटन गरेका थिए होइन। प्रतिनिधि सभा विगतमा ओलीले विघटन गरेको प्रतिनिधि सभा त्यो पुनर्स्थापना गराउने भूमिका पनि कल्याण श्रेष्ठले खेलेको भन्ने पनि छन् होइन। अब त्यो पार्टबाट पनि उनी के भन्छ कल्याण श्रेष्ठ मार्फत उनी दुई तिनवटा कोणबाट उनी खेल्न खोजेको कुरा बाहिर आएको छ। जस्तो ओली एउटा जो ओलीले अहिले प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा उठाएको छ, एमाले उठाएको छ, यसमा प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डा जस्तो अदालतमा त कल्याण श्रेष्ठको प्रभाव छ, समानान्तर सत्ता नै चलाएका भए कल्याण श्रेष्ठले त्यो प्रतिनिधि सभा पुनर्स्थापना गर्न र कल्याण श्रेष्ठलाई चुनावी सरकारको नेतृत्व दिने त्यो आश्वासन, जस्तो अब कल्याण श्रेष्ठ त्यसमा किन लाग्ने त मैले के पाउने भन्ने होला, त्यसमा ओलीले चुनावी सरकारको आश्वासन, हेर्नुहोस् है, चुनावी सरकारको आश्वासन अर्थात् प्रधानमन्त्री बन्ने तपाईँको जुन आश्वासन उनले चाहिँ कल्याण श्रेष्ठले दिएको कुरा यो बाहिर आएको छ, बाहिर आएको छ। त्यसका निमित्त संविधान संशोधन गर्ने र संविधान संशोधन मार्फत संसद बाहिरको व्यक्ति पनि प्रधानमन्त्री बन्न पाउने नयाँ व्यवस्था गरेर कल्याणलाई प्रधानमन्त्री बनाउने।
अब यो आश्वासन ओलीले किन दिए भन्दा कल्याण श्रेष्ठले समानान्तर अदालतमा सत्ता चलाएको कुरा त ओलीले बुझेका छन् हैन, किनभने चलाएको ओली हो नि त, उनले त बुझेका छन्। र उनलाई अर्को कुरा के पनि थाहा छ भन्दा सुशीला कार्की जो विगतमा प्रधान न्यायाधीश हुनुभयो, कल्याण श्रेष्ठको डमी हुन् भन्ने पनि थाहा छ हैन। कल्याण श्रेष्ठको डमी सुशीला कार्की हुन् भन्ने पनि केपी ओलीलाई राम्रोसँग थाहा छ। र कल्याण श्रेष्ठ पश्चिमको वफादार पात्र हुन् भन्ने पनि केपी ओलीलाई थाहा छ। अनि पश्चिमाहरूको वफादार पात्र हुन् कल्याण श्रेष्ठ, किनभने अदालतभित्र खुल्ला रूपमा अनि त्यो योभन्दा पहिला जस्तो बार एसोसिएसन मार्फत गैर सरकारी संस्था एनजिओ आइएनजिओ त प्रवेश गर्यो, तर खुल्ला रूपमा थिएन। खुल्ला रूपमा अदालतमा एनजिओ प्रवेश गरेको कल्याण श्रेष्ठ र सुशीला कार्कीको समयमा त तपाईँले रेकर्डमा हेर्नुहोस् न त तपाईँको त्यो होइन, यो त के भन्दा ओपन भएको कुरा हो, यो कुनै तपाईँको बनावटी कुरा पनि होइन, विश्लेषण पनि होइन, होइन। जस्तो यस्तो कुरा विश्लेषण होइन कि फ्याक्ट हो क्या यो, होइन। आएको समाचार, तपाईँको के भन्दा भेटघाटका कुराहरू होइन, यो चाहिँ विश्लेषण चाहिँ हुँदैन, यो के भन्दा तथ्यमा हुन्छ क्या होइन। यो कुराहरू भनेको तथ्यमा हुनुपर्छ। त्यसले अदालतमा एनजिओ आइएनजिओ कल्याण श्रेष्ठ सुशीला कार्कीजीहरूले भित्राएको कुरा त खुल्ला छ नि, त्यो त खुल्ला पाना हो होइन, त्यो त कुनै विश्लेषण त होइन। त्यसले पश्चिमको वफादारितामा पनि कल्याण श्रेष्ठ अगाडि हुनुहुन्छ। र अब यो जेनजी आन्दोलनमा पनि के भन्दा पश्चिमको उपस्थिति देखिएको छ। त्यसले यो पार्ट जस्तो अहिले जो चर्का चर्का कुरा ओलीले गरिरहेछन् नि, यो सक्सेस हुन्छ कि भन्ने कुराले हो। हेर्नुहोस् होइन, यहाँनिर छ है। र यो पार्टबाट उनी खेल्न खोजिरहेछन्। त्यसले उनले अब यति हुँदा पनि पार्टी अध्यक्षबाट उनी टसमस चाहिँ नहुनु होइन। अब उनले त अब जो पछिल्लो उनको अन्तर्वार्ता हेर्दाखेरि त उनी त यति गैरजिम्मेवार रूपमा प्रस्तुत भएका छन् त्यो अन्तर्वार्ता हेर्दा अब होइन मैले बन्दुक चलाएको र भन्नेसम्म चाहिँ उनी चाहिँ बोलेमा सरकारमा भएपछि त्यसको जिम्मेवारी लिनुपर्छ प्रधानमन्त्री र गृहमन्त्रीले। यसरी तपाईँको के भन्दा भागेर भाग्नु त पाइँदैन। तर उनको जो अभिव्यक्ति जुन खालको आएको छ उनमा काहीँ पनि त्यो ग्लानी अथवा आफ्नो चाहिँ के भन्दा गल्ती कमजोरी भएको भन्ने महसुस चाहिँ उनले काहीँ पनि गरेका छैनन्। उनको यो खेलभित्रको बल हो है यो। तपाईँहरूले कतिको बुझ्नु भएको छ, यो कल्याण श्रेष्ठ मार्फत उनी जो खेल खेल्न खोजेका छन् त्यो शक्ति हो उनको अहिले आएको यो बोली। किनभने उनले कल्याण श्रेष्ठको अदालतदेखि अहिलेको प्रधानमन्त्रीसम्मको होइन त्यो कनेक्सन र पश्चिमसँगको उनले कनेक्सन त यो त बुझेका छन् होइन। यो पार्टबाट उनको यो अहिलेको फुर्ती फार्ती यो धेरै चाहिँ अलि बढी होइन, जस्तो उनमा त एक खालको त्यो अहङ्कार दम्ब अझै पनि छ नि त, त्यो यहाँनिर छ होइन। यो बुझ्न होइन जरुरी छ। त्यसैले जस्तो अब यो अहिलेको प्रतिनिधि सभा भनेको हिजो ओलीले विघटन गरे जस्तो त होइन। जो हिजो ओलीले दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्नुभयो र अदालतले पुनर्स्थापित गरिदियो, त्यो त ओलीले विघटन गरे जस्तो त होइन। यो त के भन्दा जे जस्तो त्यसका पछाडि जो जे भए पनि आन्दोलनले फ्याँकेको यो प्रतिनिधि सभा त होइन। हिजोको अब 48 देखि भन्नुहोस् न, गिरिजाप्रसाद कोइरालाले विघटन गरेको अथवा शेरबहादुर देव तपाईँको चाहिँ के भन्दा मनमोहन अधिकारीले विघटन गरेको होइन, हिजो योभन्दा अगाडि शेरबहादुर देउवाले विघटन गरेको अथवा केपी ओलीले विघटन गरेको जस्तो प्रतिनिधि सभा होइन। अहिलेको प्रतिनिधि सभा भनेको के हो भने आन्दोलनले विघटन गर्यो होइन। त्यसकारण यहाँका त मिडियाको, यहाँका मिडिया त यही हो नि त। जस्तो 17 सालमा राजा महेन्द्रले होइन। त्यो बाध्यात्मक अवस्था त बाध्यात्मक अवस्था थियो त्यति बेला पनि। अब जे जस्तो भए पनि संसद भङ्ग गर्नुभएको, तर तपाईँको चाहिँ 61 माघ 19 को राजा ज्ञानेन्द्र शाहको कदम चाहिँ के भन्दा संसद भङ्ग गरेको होइन कि उहाँले, होइन। त्यो त संसद भङ्ग त शेरबहादुरले गर्नुभएको थियो। शेरबहादुरले कार्तिक 29 गते चुनाव तोक्नु भएको थियो। त्यो चुनाव उहाँले गर्न नसकेपछि राजाले बाध्यात्मक रूपमा लिएको। यो माघ 19 को महाभारत लेख्नेहरूले यो लेखेका छैनन् कि होइन। त्यो माघ 19 को महाभारत लेख्नेहरूले चाहिँ यस्ता कुरा चाहिँ लेख्दैन, किनभने त्यो आदेश छैन कि आदेश तामिल गर्ने हो नि त, होइन। अब यहाँको तपाईँको चाहिँ के भन्दा मिडिया भनेको त के हो भन्दाखेरि दिग्भ्रमित पार्ने हो नि त, यसले त यो कुरा त लेख्दैन। त्यसकारण यो अहिलेको प्रतिनिधि सभा भनेको त्यो हामीलाई चित्त बुझोस् नबुझोस् त्यो आफ्नो ठाउँमा छ। यो त्यो जेनजी मुभमेन्ट आन्दोलनले भङ्ग गरेको हो। यो विगतको ओली, शेरबहादुर अथवा गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारीले भङ्ग गरे जस्तो होइन। त्यसकारण फरक यो। त्यसकारण यो प्रतिनिधि सभा पुनर्स्थापना हुने होइन अब सम्भावना अत्यन्त कम छ है। तर ओली र कल्याण, त्यसकारण ओली र कल्याण श्रेष्ठले चाहँदैमा होइन प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्ने अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन। यो मेरो विश्लेषण हो फेरि, होइन। जस्तो ओली र कल्याण श्रेष्ठ भेटेको तथ्य कुरा हो, होइन। जस्तो कल्याण श्रेष्ठले सफ्ट पावर ध्वस्त गर्न तपाईँको चाहिँ के भन्दा अदालतमा समानान्तर सत्ता चलाएको पनि तथ्य कुरा हो, होइन। अदालतभित्र एनजिओ आइएनजिओ तपाईँको भित्र्याएको पनि तथ्य कुरा हो। पश्चिमसँग उनको तपाईँको चाहिँ लगाव रहेको र पश्चिमको मिसनमा सफ्ट पावर समाप्त गर्नका निम्ति क्रियाशील रहेको पनि तथ्य कुरा हो। तर यो विश्लेषण हो, यो किन भन्दाखेरि यो आन्दोलनले फ्याँकेको हुनाले ओली र कल्याण श्रेष्ठले चाहँदैमा प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने कुरा पत्याउन सकिँदैन। त्यसैले अब कल्याण श्रेष्ठलाई यो किसिमको आश्वासन ओलीले दिएर होइन, त्यसपछिको संविधान संशोधन गर्ने, प्रधानमन्त्री तपाईँ नै बन्ने र निर्वाचन गराउने, त्यसले किन अदालतमा उनको प्रभाव रहेको हुनाले त्यो पहल तपाईँबाट होस् भन्ने किसिमको उनले अहिलेको अवस्थामा राज्यको कुनै पनि औपचारिक जिम्मेवारीमा नरहेका होइन, उनको चाहना अनुसार संसद पुनर्स्थापना, संविधान संशोधन र नयाँ सरकार गठनको कुरा यो सम्भव जस्तो चाहिँ लाग्दैन। तर अर्को के छ भने अदालत र राज्य शक्तिमा यिनीहरूको प्रभाव छ, कल्याण श्रेष्ठको पनि प्रभाव छ र अब एनजिओ मार्फत ओलीको पनि प्रभाव छ, होइन। किनभने अब कल्याण श्रेष्ठको प्रभावको कुरा त तपाईँको चाहिँ इम्बोस नम्बरदेखि लिएर राष्ट्रिय परिचय पत्रदेखि लिएर एलजिबिटिक्यूको फैसलादेखि लिएर होइन, नेपालको चाहिँ सफ्ट पावर ध्वस्त गर्नका निमित्त उनले खेलेको चाहिँ तपाईँको चाहिँ अदालतको भूमिका यो नै प्रष्ट छ, होइन। जस्तो तपाईँको शब्दकोश खारेज भइसकेपछि हामीले एउटा कार्यक्रम रामेश्वरजीले बारमा गर्नुभयो, त्यसको ठ्याक्कै काउन्टरमा कल्याण श्रेष्ठले अर्को हप्ता राखे, त्यो त्यही हलमा, बार एसोसिएसनको त्यही हलमा। यतिसम्म उनी तपाईँको चाहिँ के त खतरनाक मिसनमा चलेका मान्छे हुन्। त्यसले यो जस्तो कल्याण श्रेष्ठलाई ओलीले यहाँनिर एउटा प्रयोग गर्न खोजेको देखिन्छ है, यहाँनिर उनले चाहिँ प्रयोग। त्यसकारण अहिले जो ओली सम्भवतः भित्री रूपमा होइन, जस्तो अब त्यहाँ अदालतभित्र रहेका कतिपय तपाईँको चाहिँ जस्तो न्यायाधीशहरू, किनभने अब अदालतलाई त यिनीहरूले चाहिँ के भन्दा पार्टी कोटाबाट तपाईँको के भन्दा न्यायाधीश नियुक्ति गर्ने चाहिँ नि परम्परा चलाएका छन्। त्यो अनुसार कतिपय न्यायाधीशहरू ओली या एमाले पार्टीबाट प्रभावित पनि हुन सक्छन् र तिनलाई बल पुर्याउने किसिमले होइन, तिनीहरू सहितको बल पुर्याउने किसिमले उनले कल्याण श्रेष्ठ मार्फत अदालत प्रयोग गर्न ओली क्रियाशील रहेका छन्। यो कुरा अब अन्य पक्षले बुझ्न जरुरी छ, हैन। अब जस्तो ओली पनि यो जस्तो ओली र कल्याण श्रेष्ठको फेरि सेन्टर एउटै हो क्या। यो एक थरी यहाँ तपाईँको चिनिया आवरणमा रहेका छन् नि, जङ्गी अड्डा र भारतको शिवसेना नेपालदेखि लिएर अब विविध रूपमा जोडिएका यिनीहरूले जुन किसिमले व्याख्या गर्छन् नि त्यस्तो। जस्तो ओली र कल्याण श्रेष्ठको तपाईँको कहाँनिर छ भने अब जस्तो ओलीको सबैभन्दा नजिकको विष्णु रिमाल, विष्णु रिमाल कहाँ छन्? पश्चिमी एनजिओसँग छन्, हैन सबैभन्दा। जस्तो कल्याण श्रेष्ठ पनि कहाँ छन्? त्यहीँ छन्। जस्तो एमाले भित्रको एउटा बृहत जो तपाईँको गैर सरकारी संस्था छ, त्यो गैर सरकारी संस्थाको सञ्जालसँग त यो त सबै जोडिएको छ, एक अर्कामा के भन्दा जस्तो अन्तर सम्बन्धित छ, नङ र मासु जस्तो अन्तर सम्बन्धित छ। भनेपछि त्यो अमेरिकन तपाईँको के भन्दा प्लेटफर्म प्रयोग गर्न ओली क्रियाशील छन्, हैन। ओली यहाँनिरबाट उनी चाहिँ के भन्दा खेल्न खोजिरहेका छन्। त्यसमा अहिले जो अहङ्कार छ नि ओलीको अहङ्कार, दम्भ, जस्तो उनलाई के भन्दा जस्तो अरूलाई त ग्लानी जस्तो पनि तपाईँको त्यहाँ देखिन्छ। मैले हेर्दा जस्तो अथवा प्रचण्डजीहरू, माधव नेपालजीहरू पनि यो विषयदेखि त्यति क्रिया प्रतिक्रिया उहाँहरूको, जस्तो शेरबहादुरजीहरूलाई पनि यो त्यो देखिन्छ। तर ओलीमा त पटक्कै ग्लानी देखिँदैन। 76 जना, होइन, किनभने जेनजी मुभमेन्टबाट त तपाईँको 76 जनाको मृत्यु भएको छ नि, प्रहरीतर्फ, आन्दोलनकारीतर्फ र सर्वसाधारण गरेर एकै दिनमा। तपाईँ हेर्नुहोस्, होइन, जस्तो राजाको तपाईँको चाहिँ के भन्दा शासनकालमा त 19 दिनको आन्दोलनमा 19 जनाले शहादत प्राप्त गरे, होइन, 19 दिनको आन्दोलनमा। तर अहिले त के भन्दा एकै दिनमा तपाईँको के भन्दा 76 जनाको शहादत भएको छ, आन्दोलनकारीतर्फ, प्रहरीतर्फ र सर्वसाधारणतर्फ। तर उनीमा कुनै पनि ग्लानी छैन, होइन। हुन त अब तपाईँको धर्मप्रसाद ढकालको हत्यामा जेल परेका मान्छेलाई अब साधारण जनताका छोराछोरी के भन्दाखेरि मारिँदाखेरि त उनलाई चाहिँ के भन्दा सामान्य लाग्नु एउटा कुरा हो। र उनी कहाँनिर भन्दा यसलाई उनले यो सबै के भन्दा बाह्य शक्ति मात्रै भनेका छन्। बाह्य शक्ति भनेको इन्टरनल कमजोरीमा आउने हो कि यो आधार निर्माण त उनले गरिदिएका हुन्, होइन। यो आन्दोलनको आधार निर्माण कसले गर्यो त? आधार निर्माण गर्ने तपाईँको चाहिँ केपी ओली हुन् कि होइन? किनभने एनजिओ र आइएनजिओलाई समाज कल्याण परिषद मार्फत जो नियन्त्रण गरिएको थियो त्यसलाई खुल्ला गरेको 51 सालको तपाईँको चाहिँ एमालेको अल्पमतको सरकार। मनमोहनजीको त के थियो र, पावरै थिएन। उपप्रधान रक्षा र परराष्ट्र मन्त्री माधव नेपाल थिए, गृहमन्त्री केपी ओली थिए। पावरफुल मन्त्रालय त यिनीहरूसँग थियो नि त त्यति बेलाको, होइन, सबभन्दा पावर त यिनीहरूसँग थियो। भनिसकेपछि समाज कल्याण तपाईँको के भन्दा परिषद मार्फत, समाज कल्याण परिषद मार्फत एनजिओ आइएनजिओलाई राज्यको नियन्त्रणभित्र राख्ने नीतिलाई खुल्ला गरेको त तपाईँको चाहिँ एमाले होइन र 51 सालमा, होइन। त्यसको जगमा एनजिओ र आइएनजिओहरू ग्रासरुटसम्म लगेको उहाँहरूले होइन, है। हिजो अहिले बारबारा फाउन्डेसन, त्यो बारबारा फाउन्डेसन जो बारबारा एडम्सलाई नागरिकता दिने वामदेवजी होइन र, वामदेवजी त त्यति बेला एमालेबाटै उपप्रधान र गृहमन्त्री बन्नुभएको थियो प्रचण्डको गभर्मेन्टमा त। उहाँहरू हिजो एउटै पार्टीमा हुनुहुन्न थियो र, होइन। भनेपछि कहाँनिर ओलीजीको कहाँनिर फरक मत छ? फरक मत कहीँ छ र उहाँको? असहमति उहाँको कहीँ छ? भनेपछि उहाँले अहिले जो विदेशी विदेशी भनिराख्नु भएको छ नि यो तपाईँको जुन आन्दोलनका पछाडि, भनेपछि त्यो विदेशीलाई आउने ग्राउन्ड कसले तयार गर्यो?
उहाँहरू तयार गरेको होइन, होइन। भनेपछि विदेशी त 46 सालमा थिएन, होइन। 46 सालमा उहाँहरूले विदेशीलाई नै ल्याएर चाक्सीबारीमा बोल्न लगाएको होइन। राजा वीरेन्द्र विरुद्ध हरकिशन सिंह सुरजित, चन्द्रशेखर र डाक्टर सुब्रमण्यम स्वामी, होइन, उहाँहरूले बोल्न लगाएको हो कि होइन? गणेशमान सिंहको घर चाक्सीबारीमा, जो अहिले तपाईँको जेनजी आन्दोलनमा चल्यो। अनि 62-63को 12 मुद्दे सम्झौता, होइन, त्यो पेन्सिलमा रले ड्राफ्ट गरेर ल्याएको कुरा त नारायण मान्जीले 7 दल मध्येको एउटा उहाँले सार्वजनिक गर्नुभएको छ। उहाँहरूले त्यो 62-63मा पनि के भन्दा विदेशीलाई ल्याएको हो कि होइन? होइन, त्यो परिवर्तन पनि विदेशी को हो कि होइन? भनिसकेपछि तपाईँको अब यो अहिलेको तपाईँको जो आन्दोलनका पछाडि उहाँले विदेशी देख्नुभयो, यो अहिले यो जग कसले निर्माण गर्यो? यो जग उहाँहरूले निर्माण गरेको हो कि होइन? अहिले आफू तपाईँको के भन्दा विस्थापित हुँदा मात्रै विदेशी देखेर हुन्छ? अनि यो आन्दोलनको जिम्मा उहाँले लिनुपर्छ कि पर्दैन? यहाँनिर छ, यहाँनिर छ। र जो अहिलेको उहाँको त्यो अहङ्कार हो, त्यो अहङ्कारको जग पनि यहाँनिर छ। त्यसले कल्याण श्रेष्ठ मार्फत अदालतलाई प्रभावित पारेर, है, अदालतलाई प्रभावित पारेर अहिले उहाँलाई संसदको प्रतिनिधि सभाको यति ठुलो माया रहेछ। हिजो त उहाँ दुई दुई पटक विघटन गर्न जानुभएको थियो, एकपटक होइन, दुई दुई पटक, होइन। अदालत त्यो त जस्तो हिजोको अदालतले किन पुनर्स्थापित गर्यो भन्दाखेरि हिजोको अदालतले पुनर्स्थापित गरेको भनेको हिजोको आन्दोलनले होइन। हिजोको संसद पुनर्स्थापित हुनुको कारण नेकपाभित्रको अन्तर्विरोधमा, होइन, स्वयं त्यति बेला माओवादी केन्द्र र एमाले बीचको जो एकता थियो, एकता भएर नेकपा बनेको थियो, त्यसभित्रको अन्तर्विरोधमा ओलीले प्रतिनिधि सभा विघटन गरेका। त्यो प्रतिनिधि सभा आन्दोलनको कारण विघटन भएको थिएन। जस्तो 51 सालमा गिरिजाप्रसाद कोइरालाले प्रतिनिधि सभा विघटन गर्दा पनि पार्टीभित्रको अन्तर्विरोधको क्रममा गरेका हुन्। 36 र 74 भएको थिए, होइन। 36 जना कङ्ग्रेसका सांसदहरू गिरिजाप्रसाद विरुद्ध उत्रिसकेपछि त्यसपछि प्रतिनिधि सभा विघटन गरे। जस्तो मनमोहनजीले गरेको अलिकति फरक थियो, होइन। भनिसकेपछि विगतको संसद विघटन पार्टीभित्रको अन्तर्विरोधका कारण भएको थियो, आन्दोलनको कारण भएको थियो। तर अहिलेको संसद विघटन भनेको के हो भन्दा आन्दोलनको कारण भएको। तर अब ओली कहाँनिर खेल्न खोजेका छन् भन्दा उनले यसलाई आन्दोलनको यो उनीले यो अब नबुझेको त होइन, होइन। अब उनको अहिलेको कुण्ठा भनेको आफू विस्थापित भएको कुण्ठा हो, होइन। अब उनले यहाँ उनले बिचमा केही उ पनि गरे, उनले आफूलाई चीन गएर फर्किसकेपछि अब उनले अहिले भेटघाट हुने उसमा चाहिँ उनले विदेशी शक्ति र बढी उनी विद्या भण्डारीप्रति आकर्षित देखिन्छन्, होइन। अब जस्तो उनले अहिले चीन गएर आएको हुनाले अथवा सी जिनपिङ पुटिनसँग भेटेर आइसकेपछि मेरो विरुद्ध षड्यन्त्र भयो भन्ने चाहिँ उनले गरे। उनले भनेको उनले हुन त उनका त्यो IT engineer छन् नि, ठग्नमा मात्रै अथवा कमिसनलाई मात्रै उनले चाहिँ प्रयोग नगरे। जस्तो अक्सर अलि जस्ता IT engineer त उनीसँग छन्, त उनले कमिसनमा होइन, त्यो वेबसाइट रिसर्च गरेर हेर्दा पनि हुन्छ, होइन। अब त्यो विष्णु रिमाल जस्ताहरू छन् नि त्यहाँ सबै। उनले जेनजी मुभमेन्टको तयारी त सन् 2021देखि भएको छ, त अमेरिकनले नै सार्वजनिक गरिदिएको छैन अहिले, अनि एकै रातमा भएको त होइन। यो खालको मुभमेन्टको तयारी उनीहरूले चाहिँ के भन्दा सन् 2021बाट गरेको कुरा वेबसाइटमा पाइन्छ। मैले त मेरो सामाजिक सञ्जालमा पनि सम्प्रेषण गरेको छु। भनिसकेपछि यो एकै रातमा भएको तयारी चाहिँ होइन। संयोग के पर्यो भन्दा रामचन्द्र पौडेल वास्तविक निमन्त्रणा आएको राष्ट्रपतिलाई हो, होइन। अब तपाईँको झन् के भन्दा अब राष्ट्रपतिले जापानबाट राजकीय सम्मान पाइसक्नु भएको रहेछ। अब दोस्रो विश्वयुद्धमा जापानी साम्राज्यलाई पराजय गरेको 80औं वर्षगाँठको चिनिया जनमुक्ति सेनाको सैन्य परेड। अब जापानबाट आफूले राजकीय सम्मान पाएको हुनाले त्यसमा आफू उपस्थित हुँदाखेरि सन्देश चाहिँ राम्रो नहोला भन्ने कुराको सल्लाह उहाँका सल्लाहकारहरूले दिइसकेपछि राष्ट्रपतिले क्यान्सल गर्नुभयो। त्यो अपुतालीमा उहाँ चीन भ्रमण गएको, अहिले गएको त त्यही राष्ट्रपतिले छोडेको होइन, त्यो एउटा तपाईँको अपुतालीमा गएको चाहिँ चीन भ्रमण हो, पछिल्लो चीन भ्रमण त अरू कुरा त केही पनि होइन। अब त्यसलाई उहाँले अब आफू उहाँले देखाउन खोजेको भनेको आफू के भन्दा चीनसँग अथवा रुससँग सम्बन्ध विस्तार गरिरहेको हुनाले मेरो विरुद्ध के भन्दा पश्चिम र इन्डियनहरूले षड्यन्त्र गर्यो भन्ने उहाँले चाहिँ त्यो भन्न खोज्नु भयो होइन। उहाँले अहिले त्यो देखाएर उहाँले आफूलाई राष्ट्रवादी प्रस्तुत गर्न खोजेको, तर उहाँले यो पनि त हेक्का राख्नुभयो होला। हिजो एमसीसी टेबल नगर्दा कृष्णबहादुर महरामाथि गरेको षड्यन्त्र होइन, किनभने उहाँको सबभन्दा नजिकको सुभाष नेम्बाङ र अग्नि खरेल लगाएर वर्षमान पुनसहित ओन्सरी घरतीसहित अब महराको पनि कमजोरी रह्यो त्यो होइन, जो रोशनी प्रकरण उहाँको आफ्नो कमजोरी पनि थियो, त्यो सबै उहाँको कमजोरीलाई तपाईँको पक्रेर गरेको कुरा त उहाँले बिर्सनु भएको छैन होला। त्यसपछि एमसिसीको म्याद सकिएकोलाई उहाँले आफ्नो क्याबिनेटको अर्थमन्त्री युवराज खतिवडा मार्फत तीन तीन पटक म्याद थपेको त उहाँले बिर्सनु भएको छैन होला है। उहाँ अहिले त्यत्रो चीन र रुसवादी बन्नुभएछ होइन, त्यति बेला उहाँ के वादी बन्नुभएको थियो होइन? म्याद सकिएको एमसिसीको पटक पटक म्याद थप्दा ओली चाहिँ के वादी बन्नुभएको थियो? अहिले उहाँलाई बडो भारतप्रति आफ्नो सत्ता विस्थापनमा भारत र अमेरिका लागेको ठान्नु उहाँले चाहिँ गराउन खोज्नु भएको छ होइन। उहाँले त त्यस्तो तपाईँको चाहिँ उहाँको ऊ रहेछ, त्यो अमेरिकनहरूको प्रोजेक्ट चाहिँ एमसिसी किन ल्याएको उहाँले? त्यसलाई पटक पटक म्याद थप्ने चाहिँ काम उहाँले किन गरेको? उहाँ त यत्रो चिन राष्ट्रवादी आफू चाहिँ के भन्दा चिन र रुससँग नजिक भयो हुनाले विस्थापित भयो भन्दै हुनुहुन्छ। एउटा अर्को हिजो नेकपा, यो म एउटा पनि तपाईँलाई भन्दा हुन त यहाँ अब यो जस्तो एउटाले त तपाईँको मलाई त्यो के भन्दाखेरि तपाईँको त नि चाइना पठाइदिन्छु भन्दै हनुमान ढोका 3 पटक 50,000 1 लाख कति 1-1.5 लाख कति उठाउँदै गर्दो रहेछ, ठगेछ। 3 पटक त हनुमान ढोका नै गएको। यो अर्जुन गेवालले चीन विरोधी भनेर पनि लेखायो त्यो एउटा ड्रागन के अनलाइन भन्नेमा, अनि मलाई हाँसो पनि उठ्यो। कमसेकम कतिपय यस्ता देख्दाखेरि हाँसो पनि लाग्छ होइन। अब तपाईँ के भन्दाखेरि अब यस्ता छन् होइन, अब जस्तो त्यो एउटा मिडियाले त त्यसले के लेख्यो भन्दा विद्या भण्डारीलाई इन्डियन देखाएर ओलीलाई एकदम ठुलो राष्ट्रवादी बनाउन खोज्यो। मैले पढेँ त्यो अनि हाँसो लाग्यो, किनभने विद्या भण्डारीको सदस्यता नै तपाईँको सिआइएले होइन, सिआइएले विद्या भण्डारीको तपाईँको चाहिँ के भन्दा सदस्यता रोक्नका निमित्त गुम्बा प्रयोग गरिरहेछ है। मैले योभन्दा प्रसङ्गवश दोहोऱ्याउनु पर्ने हुन्छ, योभन्दा पहिला पनि भनेको थिएँ, जस्तो कृतिविहार चोबारको होइन, आङसाङ सुचीको गुरुआमा र ओलीको श्रीमतीको गुरुआमा एउटै। अब उनी अहिले ए मलाई चाहिँ पश्चिम र दक्षिणले विस्थापित गरायो भन्दै रहेछन् भनेपछि त्यो पश्चिमको निर्देशनमा किन विद्या भण्डारीको सदस्यता रोकेको? त्यो एउटा तपाईँको जङ्गी अड्डाको सामान्य सिआइडीको काम गर्ने व्यक्तिले त्यो चिनिया आवरणमा लेख्दैमा तपाईँ चोखिनुहुन्न कि यो त रेकर्डमा यी कुराहरू त होइन, तपाईँहरूको भन्दा हाम्रो सूचनाको स्रोत हाम्रो पनि होला क्या। त्यो किन गरेको उहाँ यस्तो हुनुहुँदो रहेछ? उहाँले अहिले इन्डिया देखाउनु भएको छ। अहिले छोड्नुहोस् महाकालीको त तपाईँको उहाँ 1 खरब 20 अरब त उहाँको छँदैछ, उहाँले बडो आफूलाई राष्ट्रवादी देखाउनु खोज्नु भएको रहेछ होइन। एक कम्तीमा पनि नेकपा विभाजन नगर जस्तो त्यति बेला एउटा शर्त राखेको थिए, अब किनभने पार्टी अध्यक्ष पनि ओली थिए, प्रधानमन्त्री पनि ओली थिए। वास्तवमा अब प्रधानमन्त्री त आधा आधा गर्ने भनेर सहमति भएको थियो, ओलीले छोडेनन् होइन। 2.5 वर्ष प्रचण्ड, 2.5 वर्ष तपाईँको चाहिँ के भन्दा ओली हुने भन्ने थियो। जब ठ्याक्क 2.5 वर्ष पुग्यो होइन नेकपाको सरकार बनेको, त्यसपछि अब प्रचण्डलाई दिने बेलामा त ओलीले दिएनन्। सहमति त त्यो भएको नि त प्रारम्भमा एकीकरण हुँदाखेरि त त्यो पनि ठिकै थियो। त्यसपछि एउटा शर्त राखे उनीहरूले, पार्टी अध्यक्ष या प्रधानमन्त्री एउटा छोड्नुपर्ने होइन। उनी अहिले बडो चिनवादी भएर छन् कि, चिनवादी रसियनवादी भएर। फेरि अब यहाँ त के छन् भन्दा चिनिया ब्यानरका पनि त्रिबल एजेन्ट छन्, जङ्गी अड्डाको पनि एजेन्ट छ, उता तपाईँको आरएसएस र शिवसेनाको पनि एजेन्ट छ, यता तपाईँको चिनिया दूतावाससँग पनि जोडिया होला, अनि त्रिबल छन्। तिनले त यहाँ राष्ट्रवादी भन्दैन नै भए। अब त्यति बेला चिनिया राजदूत मलाई एकजना साथीले सुनाउनु भएको थियो, योभन्दा पहिला हुनुहुन्थ्यो नि याङछे, त्यो एकजना लेडिज राजदूत हुनुहुन्थ्यो, उहाँले ओलीलाई सुझाउनु भएछ कम्तीमा पनि यो एकता तपाईँले राख्नुहोस् एउटा पदबाट रिजाइन दिएर पनि भनेपछि त्यसपछि त पछि उहाँले सम्पर्क गर्दा खोज्दा पनि ओलीले सम्पर्क नै नगर्ने होइन, त्यो अवस्थासम्म उहाँको त्यो इगो भनौँ न, उहाँ अहिले बडो चाइनावादी भन्नुभएको रहेछ होइन। अब यो उहाँ यो अहिले पछिल्लो तपाईँको चाहिँ नि रामचन्द्र पौडेलले छोडिदिएको उसमा पनि उहाँ हतार हतार के भन्दा विद्याजी चाइना गएर फर्कनु भएको। फर्किसकेपछि उहाँ आफू उहाँले राष्ट्रपतिको सबै सुविधा त्यागेर पार्टी राजनीतिमा आउने कुराको घोषणा गर्नुभयो होइन। त्यो घोषणा गरिसकेपछि उहाँ यो हतार हतार तपाईँको चाहिँ के भन्दा रामचन्द्र पौडेलको परेको अपुलतालीमा जानु परेको पनि के भन्दा देखाइदिन्छु भनेर गएको यही हो होइन। यो चिनिया मुकुण्ड लगाएका सिआइडीहरूले लेखेर केही हुनेवाला छैन। त्यस कारण उहाँको राष्ट्रवाद होइन, यो त्यो एमालेको तपाईँको चाहिँ के भन्दाखेरि एनजिओ र आइएनजिओमा श्रीमती तपाईँको मेरो श्रीमती फलानु एनजिओको डाइरेक्टरसँग घुम्न गएको छ भनेर 20 कप चिया खुवाउने उनका क्याडरलाई पढाएको जस्तो होइन। मान्छे यति बेकुप छैन अहिलेको युगमा होइन। यो कुरा ओलीजीले बुझ्दा हुन्छ है, उहाँको यही हो नेसनलिजम। त्यस कारण अहिले उहाँले त्यही सिआइएको सेन्टर प्रयोग गर्न खोज्नु भएको छ ओलीजीले। त्यो के भन्दा कल्याण श्रेष्ठ मार्फत होइन, अदालतलाई सकेसम्म प्रभावित गरेर खेल खेल्ने प्रयत्न उहाँको छ होइन। किनभने अब उहाँलाई सबैभन्दा डर भनेको किनभने करप्सनमा त उहाँको जस्तो गिरिबन्धु टी स्टेट वाइट तपाईँको के भन्दा यो जस्तो तपाईँको चाहिँ यो टेलिकमको कुरा आएको छ, कम्बोडियाको टेलिकमको कुरा आएको छ, हिजो पो उहाँ शक्तिमा हुनुहुन्थ्यो र डन्डा लगाउनु भयो होइन। रियल छानबिनमा जाँदाखेरि त सत्य के हो तथ्य के हो भन्ने कुरा त बाहिर आउँछ होइन। उहाँका त के भन्दा दर्जनौँ तपाईँको के भन्दा भ्रष्टाचारका काण्डहरू छन्। नक्कली भुटानी तपाईँको चाहिँ शरणार्थी काण्डमा उहाँकै तपाईँको चाहिँ के भन्दा स्वकीय सचिव राजेश बज्राचार्य पोलिनु भएको छ होइन। त्यो राजेश बज्राचार्यले गर्न सक्ने कुरा त होइन नि ओलीको ब्याकिङ बिना त होइन। त्यसकारण उहाँलाई एउटा यो डर पनि छ होइन। यी विविध तपाईँको के भन्दाखेरि उहाँका आफ्ना कमजोरीहरू उहाँ आफूलाई त थाहा छ नि, संसार ढाँटे पनि आफूलाई ढाँट्न त सकिँदैन। त्यसले अब कम्तीमा पनि पार्टी अध्यक्ष भइराख्दाखेरि त बार्गेनिङ गर्ने ठाउँ रहला भन्ने एउटा उहाँको त्यो हो होइन। त्यो अहङ्कारयुक्त उहाँको चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ एउटा त्यो हो। अर्को यो खेल होइन, यो खेल चाहिँ के भन्दा चलिरहेको छ है। त्यसले यो खेल तपाईँको के छ भन्दा कल्याण श्रेष्ठ एकदम खतरनाक मान्छे हो है, यो बुझिराख्नु होला। सफ्ट पावर प्रयोग गर्नका निम्ति अदालत त के भन्दा जस्तो राज्य सत्ताको स्थायी अङ्ग हो भने सेना, प्रहरी, अदालत र जेल होइन। त्यसकारण त्यो अदालतलाई तपाईँको झन् पश्चिमाहरूको पकडबाट बाहिर जान नदिनको निमित्त पश्चिमले समानान्तर रूपमा चलायमान गराएका व्यक्ति हुन् कल्याण श्रेष्ठ। त्यसकारण एकदम डरलाग्दो मान्छे। र कल्याण श्रेष्ठ र सुशीलाको सम्बन्ध पनि त्यो उनलाई के भन्दा चाहिँ जानकारी नभएको कुरा त होइन, सबै कुरा जानकारी छ। त्यसले यो पार्टबाट उनी खेल्न खोजिरहेका छन्। सम्भवतः जस्तो अहिले अब महरालाई पहिलो चरण के भन्दा महरालाई लगियो र एकजना तपाईँको देवी भट्टचनलाई यहाँ देखाएर सरकारले अब जस्तो प्रमुख पात्र महरा होइनन् क्या, प्रमुख पात्र त प्रचण्ड हो नि, होइन? प्रमुख पात्र त तपाईँको महराले एक्लै त त्यो गरे होइन नि त, त्यसको मूल पाठ त के हो? मूल पाठ त तपाईँको प्रचण्ड हो भने यता देवी भट्टचन त केही पनि होइन नि, त्यसको मूल पाठ त ओली हो नि। उनीहरूलाई नछुने होइन। अनि साइडकोलाई तपाईँको यो करप्सनको तपाईँको जुन अथवा जस्तो अब उसले महराजीलाई त त्यो सुन तस्करीको मुद्दा भनेर त्यसमा लगिएको छ, त्यो साइडकोलाई तपाईँको जुन छोपेर जो यो सरकारको दोहोरो रणनीति छ, सम्भवतः यो किसिमको भ्रष्टाचारको कारवाही अगाडि नबढोस् भन्नका निमित्त सुशीलालाई प्रभावित पार्न पनि के भन्दा कल्याण श्रेष्ठ चाहिँ नि ओलीले प्रयोग गरेको हुनसक्छ होइन। यो दुई तिनवटा कारण, किनभने सुशीलासँगको कल्याण श्रेष्ठको सम्बन्ध र यसलाई पनि उनले प्रयोग गर्न खोजेका हुन्छन्, खोजेको हुनसक्छ। यो कुरा आम सर्वसाधारण र सम्बन्धित पक्षले बुझ्न जरुरी छ है। त्यसकारण यो अहिलेको लडाइँ के हो भन्दा एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो। यहाँ को तपाईँको चीन नजिक छ, को रुस नजिक छ, को भारत, को अमेरिका नजिक छ भन्ने कुराको होइन। केपी ओली नेपाल एकीकरण विरोधी हो, यो कुरा प्रश्न बुझ्नुहोस्। यो लडाइँ भनेको एकीकरण विरोधी र पक्षधरको हो, यो अहिलेको लडाइँ होइन। यो लडाइँ के भन्दा यहाँ गणतन्त्र, राजतन्त्र होइन, यो संवैधानिक राजतन्त्र, यो लडाइँ होइन। त्यस कारण उनी के हुन् भन्दा एकीकरणको पूर्ण विरोधी हुन्, नेपाल एकीकरण विरोधी हुन्। यो एकीकरणका पक्षधरहरूले राम्रोसँग बुझ्न जरुरी छ यो खेल। त्यसले यहाँनिर हो लडाइँ होइन। त्यसले नेपाल एकीकरणका पक्षधरहरूले यो ओली जो कल्याण श्रेष्ठ मार्फत चलायमान हुन खोजिरहेका छन् र अदालतलाई प्रभावित पारेर फेरि उलटपुलटभित्र गर्न सकिन्छ कि भन्ने प्रयत्न, यो निकै खतरनाक छ एकीकरण पक्षधरका लागि होइन। त्यसले आम नेपालीले यो रूपमा बुझ्नुपर्छ, विशेष त नेपाल एकीकरणका पक्षधरहरूले। धन्यवाद।